पोल्यान्ड। अब यसको इनास पोल्यान्ड चाहिँ पोल्यान्डबाटै उत्पन्न भएको हो। यो 2012मा यही अगस्त 26बाट नै भएको हो है।
हजुर। हजुर।
अनि यसको बारेमा त के भन्दै अहिले अब पोल्यान्डबाट सुरु भएको, अहिले विश्वव्यापी रूपमा फैलिरहेको छ र इनासले अब हरेक वर्ष नै तिजको कार्यक्रम पनि गर्दै आएको छ, जुन अब पनि गर्दैछ। अब यही आउने अगस्त 30को दिन अब इनास पोल्यान्डद्वारा आयोजित तिज विशेष कार्यक्रम सांस्कृतिक साँझ हुन गइरहेको छ। अब हजुरहरूलाई थाहै नै छ, देखिरहनु भएकै छ, जसमा हाम्रो लोकप्रिय कलाकार रचना रिमालको पनि उपस्थित रहनेछ।
हजुर। नमस्कार, म तिलक तामाङ, म छु यति बेला नमस्ते रमाइलो टिभीमा। आज पनि म नमस्ते रमाइलो टिभीमा चाहिँ फोन संवादबाट चाहिँ एउटा प्रेस मिट टाइपको गर्न लागेको छु, जुन पोल्यान्डमा चाहिँ इनास पोल्यान्डद्वारा आयोजित तिज साङ्गीतिक साँझमा चाहिँ रचना रिमालको चाहिँ प्रस्तुति हुने र मुख्य गेस्टमा चाहिँ रचना रिमाल उपस्थित हुने भएको छ र त्यही कार्यक्रम चाहिँ कसरी आयोजना गर्न लाग्नु भएको छ, उहाँहरूले के हो कसो हो भन्ने विषयमै चाहिँ म इनास पोल्यान्डको चाहिँ अध्यक्ष तुलसा पोखरेलज्यूसँग चाहिँ टेलिफोन संवादमा जोडिनेछु। किनभने एउटा तिज भनेको हरितालिका तिज भन्ने बित्तिकै हामी नेपालीहरूको अथवा विशेष गरेर महिलाहरूको चाडपर्वको रूपमा लिइन्छ। त्यसमा पनि अझ विदेशी भूमिमा रहेर पनि बसेर पनि हामीले चाहिँ यसरी तिज विशेष साङ्गीतिक कार्यक्रममा चाहिँ झुम्न पाउनु, रम्न पाउनु यो हाम्रो लागि एकदम सौभाग्यको कुरा हो। किनभने एउटा साङ्गीतिक कार्यक्रम आयोजना गर्नु भनेको यो एउटा चान्चुने कुरो चाहिँ होइन, तर यो एक साङ्गीतिक कार्यक्रमले चाहिँ एउटा के पनि हुन्छ भने हामी एक नेपाली नेपालीलाई जोड्ने, एउटा नेपालीत्वपन झल्काउने, नेपाली कला संस्कृति कल्चर झल्काउने, यो एउटा हाम्रो चाहिँ एउटा हाम्रो झल्काउने दर्शाउने एउटा वातावरण पनि हुनेछ यो एउटा सांस्कृतिक कार्यक्रमले। त्यही भएर पनि हामीले यस्तो सांस्कृतिक कार्यक्रमहरूमा तपाईँहरू पोल्यान्डको चाहिँ कुन कुन ठाउँमा हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण उपस्थित हुनुहोस् र त्यसमा चाहिँ सहभागी हुनुहोस्। किनभने यस्ता यस्ता साङ्गीतिक कार्यक्रमले चाहिँ हामीलाई चाहिँ वर्षौँभरिको महिनौँभरिको चाहिँ कामको तनाव, टेन्सन, थकाइ, डिप्रेस त्यो सबै मेटाउने काम गर्छ। किनभने साङ्गीतिक कार्यक्रम भन्ने बित्तिकै त्यो अटोमेटिकली रमाइलो हुने र एउटा चाहिँ आनन्द दिने, फिल गर्ने एउटा वातावरण भइ नै हाल्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्ण उपस्थित हुनुहोला। इनास पोल्यान्डले जुन कार्यक्रम आयोजना गरेको छ तिज विशेष साङ्गीतिक साँझ, त्यसमा चाहिँ मुख्य गेस्ट रचना रिमाल आउने लगभग तपाईँहरू सम्पूर्णलाई पत्ता पाइसकेको छ। किनभने पोल्यान्डमा सामाजिक सञ्जाल ठुलो छ। सामाजिक सञ्जाल ठुलो भएको कारणले गर्दाखेरि तपाईँहरूले सामाजिक सञ्जालको थ्रुबाट नै पक्कै पनि यो चाहिँ प्राप्त गरिसक्नुभयो। त्यही भएको कारणले गर्दाखेरि मैले तपाईँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट चुलो निम्तो गर्न चाहे। तपाईँहरू सम्पूर्ण उपस्थित हुनुहोस्, हाम्रो टिम पनि उपस्थित हुनेछ। त्यसपछि साङ्गीतिक साँझमा झुल्नुपर्छ, रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ भन्दै यति बेला म ढिलो नगरिकन इनास पोल्यान्डको अध्यक्ष तुलसा पोखरेलज्यूसँग चाहिँ टेलिफोन संवादमा जोड्नेछु। उहाँले कार्यक्रमको बारेमा के कस्तो छ, कसरी गर्ने भनेर सबै उहाँहरूले प्लानिङ गर्नु भइसकेको छ र उहाँको टेलिफोन संवादमै सबै कुरो प्रश्न हुनेछ। र त्यसपछि अलिकति बिचमा यो टिकटको कुरो पनि अलिकति मान्छेले नबुझे हो कि 65 PLN र 75 PLN र 80 PLN भनेको छ। यदि मैले पनि बुझेको छैन र अरू सबै उहाँको मुखबाटै चाहिँ कुरो प्रष्ट हुने भएको कारणले गर्दाखेरि यति बेला म ढिला नगरिकन चाहिँ उहाँसँग टेलिफोन संवादमा जोडिनेछु।
हेलो।
नमस्कार,
हेलो,
तुलसा पोखरेल बोल्नुभयो?
हजुर हजुर, नमस्ते।
तपाईँको पर्सि कार्यक्रमको लागि छोटो यहाँ टेलिफोन संवादबाट प्रेस मिट गरौँ कि भनेर म नमस्ते रमाइलो टिभीबाट तिलक तामाङ।
हजुर हजुर, तिलक तामाङ, तर हजुरको यो खै यो टोन चाहिँ सायद मैले मिडियातिरै देखेर होला, अनि जाने जाने पहिचाने जस्तै लागेको।
ठिक छ, कार्यक्रमको बारेमा छोटो तपाईँले जानकारी दिनु न त, के छ कार्यक्रमहरू, सेड्युलहरू कसरी प्लानिङ गर्नुभएको छ तपाईँले, होइन?
इनास पोल्यान्ड। अब यसको इनास पोल्यान्ड चाहिँ पोल्यान्डबाटै उत्पन्न भएको हो। यो 2012मा यही अगस्त 26बाट नै भएको हो है।
हजुर। हजुर।
अनि यसको बारेमा त के भन्दै अहिले अब पोल्यान्डबाट सुरु भएको, अहिले विश्वव्यापी रूपमा फैलिरहेको छ र इनासले अब हरेक वर्ष नै तिजको कार्यक्रम पनि गर्दै आएको छ, जुन अब पनि गर्दैछ। अब यही आउने अगस्त 30को दिन अब इनास पोल्यान्डद्वारा आयोजित तिज विशेष कार्यक्रम सांस्कृतिक साँझ हुन गइरहेको छ। अब हजुरहरूलाई थाहै नै छ, देखिरहनु भएकै छ, जसमा हाम्रो लोकप्रिय कलाकार
हजुर।
रचना रिमालको पनि उपस्थित रहनेछ उहाँको जोरदार प्रस्तुतिका साथ, र साथमा स्थानीय कलाकारहरू पनि रहनुहुनेछ। खानाको लागि स्टल हुनेछ।
जस्तै खानेकुरामा चाहिँ त्यहीँ हाम्रो स्टल हुनेछ कि अथवा के छ? स्टल त्यहीँ हुन्छ नि होइन?
हजुर हजुर, त्यही हुन्छ।
अनि खानेकुराको स्टलहरूमा चाहिँ अब हाम्रो नेपाली फुडहरू हुन्छ कि यहाँको पोलिस फुडहरू हुन्छ, त्यो पनि थोरै?
नेपाली फुडै हुन्छ।
ए, नेपाली फुडहरू हुन्छ नि।
कार्यक्रममा चाहिँ नेपाली पनि पाउनुहुनेछ खानादेखि लिएर।
हजुर हजुर, ठिक छ ठिक छ।
हजुर, त्यही त।
अनि यो जस्तै अलिकति टिकटमा कन्फ्युज भएको देखेँ क्या मैले, यहाँ 65 PL पनि भनेको रहेछ, 75 PL पनि भनेको छ, 80 PL पनि भनेको छ।
यो फर्स्ट फेज थियो होइन, यो 20 तारिकसम्म काटेको भए चाहिँ 65 थियो।
हजुर।
अनि यो 20 तारिकदेखि अब यो जुन 30को दिउँसोको हजुरले 12 बजेसम्म काट्नुभयो भने चाहिँ 75 हो, अनि डोर सेल चाहिँ 80 हो।
भन्नुको मतलब त्यहीँ आएर काट्ने हो भने चाहिँ तपाईँले 80 रुपियाँ तिर्नु पऱ्यो भन्नु खोजेको होइन त डोर सेलको मतलब?
हजुर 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 हजुर।
के होइन भने चाहिँ फेरि सबैले चाहिँ के भनिरहेको छ भने त्यहाँ स्टेप बाई स्टेपको हल होला, त्यही अनुसारको टिकट होला, सस्तोको चाहिँ अलिक पछाडि होइन, 80को चाहिँ अलिक अगाडि भन्ने कुरोकानी यहाँ धेरैको चलेको थियो।
होइन होइन होइन, त्यस्तो होइन।
ए, भनेपछि यो 65 PLL चाहिँ 20 तारिकसम्म हो, यो क्लोज भइसक्यो।
हजुर
अब यो 65 PL पाउनुहुन्न टिकट।
हजुर
अहिले जति पनि अनलाइनबाट काट्ने, फोनबाट अथवा व्यक्तिबाट काट्नुहुन्छ भने 75 PL पर्यो।
हजुर
अनि त्यहीँ आएर काट्ने हो भने चाहिँ 80 PLN तिर्नु पर्यो।
हजुर हजुर हजुर।
ए अँ, ठिक छ। यसमा चाहिँ के छ, केही अब अफरहरू त्यस्तो अफरेटहरू छ कि छैन, कि अफर अहिले यही भित्रै हो कि अफर के हो खास?
अफर चाहिँ अब यहीँभित्र नै हो होइन, छिटो काट्नुभयो भने चाहिँ अब पहिला 20 तारिकभन्दा अगाडि काटेको भए चाहिँ अब 15 जलोटी अब डिस्काउन्टै भएको थियो, अब अहिले चाहिँ 5 त्यही नै छ।
हजुर। ठिक छ ठिक छ। कार्यक्रम चाहिँ कति बजीदेखि कति बजीसम्मको भनेर तपाईँले सेड्युल बनाउनु भएको छ?
हामीले कार्यक्रम चाहिँ 7 बजेदेखि 2 बजेसम्म भनेर।
जस्तै मेन आर्टिस्टले चाहिँ कति बजीदेखि कति बजीसम्म पर्फर्मेन्स गर्ने भनेको छ, केही अहिलेसम्म आधिकारिक सूचना आएको छ कि छैन?
त्यो त तर हामीले कुरा गरे अनुसार चाहिँ हामीले 10 र 11को बिचमा गर्ने कि भन्ने सोचिरहेछौँ, किनकि छिटो आउनेलाई पनि हुन्छ अनि 10 बजेपछि आउनको लागि पनि अनि 10देखि 11को बिचमा चाहिँ हुन्छ होला।
किनभने फेरि जति पनि उसको फ्यान फलोवर्सहरूलाई चाहिँ होइन, हामी मेन पर्फर्मेन्समा त हेर्नको लागि जाने भनेर टाइम पनि म्यानेज गरेको हुन्छ। फेरि पोल्यान्ड अलि धेरै ठुलो सिटी भएको कारणले गर्दा, ठुलो ठाउँ भएको कारणले गर्दा आउनु जानु पनि टाइम लाग्ने भएर उनीहरूले त्यही अनुसार म्यानेज गर्ने पनि भएको हुन्छ।
हजुर।
त्यही भएर चाहिँ मैले तपाईँलाई यो सोधिहालेको। हुन्छ, तपाईँले छोटो जानकारी दिनुभयो, तपाईँले धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ त सम्पूर्ण नेपालीहरूलाई?
म चाहिँ हजुर सम्पूर्णलाई आउनु होला भन्न चाहन्छु, किनकि चाडपर्व भनेको बेला र मौकाले हुने हो। आफ्नो काम र घरको दुनियाँदेखि बाहिर पनि हुनुपर्छ, सबैजना आउनुहोला। विशेष त म तिजको सम्पूर्णलाई शुभकामना पनि दिन चाहन्छु र सबैजना आउनुहोला, रमाइलो गर्नुहोला भन्न चाहन्छु।
हस्, हुन्छ, धन्यवाद तपाईँले टाइम दिनुभयो। अब बिजी व्यस्त हुन्छ, हुनु पनि पर्छ, सायद अघि तपाईँको फोन लागेको थिएन, त्यही बिजी भएको कारणले पनि हुनसक्छ होइन।
हजुर हजुर।
हुन्छ, तपाईँले नि जानकारीको लागि धेरैभन्दा धेरै धन्यवाद।
ल हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
हस् हस्। पक्कै पनि तपाईँहरूले भिडियो त हेर्नुभयो, भिडियो हेरेपछि कस्तो लाग्यो त, प्रतिक्रिया के कस्तो लाग्यो त? किनभने तपाईँहरू पक्कै पनि साङ्गीतिक साँझमा त उपस्थित हुनुहुन्छ र उपस्थित हुनु पनि पर्छ, किनभने साङ्गीतिक साँझ भन्ने बित्तिकै हाम्रो वर्षौँदेखिको महिनौँदेखिको चाहिँ कामको तनाव, टेन्सन, डिप्रेसन हरेक कुरालाई चाहिँ एउटा मुक्त दिलाउने साँझ हो। त्यही भएको कारणले गर्दा तपाईँहरू सम्पूर्ण उपस्थित हुनुहोला कार्यक्रममा, झुल्नुपर्छ, रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ। यो एउटा साङ्गीतिक कार्यक्रमले चाहिँ हामी नेपालीहरूलाई आफ्नो आफ्नो नेपालीत्वपन झल्काउने, दर्शाउने, एक आपसमा दुःख साटासाट गर्ने, कुरोकानी गर्ने एउटा यो वातावरण जुराएको छ यो साङ्गीतिक साँझले। त्यसको लागि इनास पोल्यान्डलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सम्पूर्ण पोल्यान्डको कुन कुन ठाउँबाट हुनुहुन्छ, तपाईँहरूले टिकट अहिले काट्नुभयो भने 5 रुपियाँ छुट पनि पाउनुभएछ। 5 रुपियाँ छुट भनेको नि नेपालीमा कन्भर्ट गर्दा ठुलै रकम हो र तपाईँहरूले त्यहीँ आएर डोरमै आएर काट्नुहुन्छ भने चाहिँ 80 PLN रहेछ। मैले पनि यो कुरा प्रश्न पाएँ उहाँको मुखबाट सुन्न पाएपछि। तपाईँहरू सम्पूर्ण उपस्थित हुनुहोला र अन्तिममा हाम्रो भिडियोहरू के कस्तो लाग्छ कृपया तपाईँहरूले लाइक, कमेन्ट, सेयर गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र मुख्य टिकटकमा पनि जोडिनु होला। टिकटकमा पनि जोडिनु भएको छ साथीहरू सम्पूर्ण पोल्यान्डको डे टु डेट अपडेट र पोल्यान्डको चाहिँ जति पनि नयाँ नयाँ अपडेट जानकारीहरू मूलकहरू भिडियो चाहिँ एकदम इमिडिएट चाहिँ टिकटकमा आउने भएको कारणले गर्दाखेरि तपाईँहरू टिकटकमा पनि जोडिनु होला, नमस्ते रमाइलो टिभीको अफिसियल टिकटक।
र अफिसियल युट्युबमा तपाईहरु सम्पूर्ण जोड्नु हुन भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु म। हस्त, धन्यवाद।